गण्डकी रिभर भनेको के अरे नेपालमा 21-22वटा ए ग्रेडको रिभर छ नि त होइन, त्यो मध्ये बिचको भनेको गण्डकी। गण्डकीको 7वटा ट्रिब्युटरी छ हो। कहाँदेखि कहाँसम्म त भनेको यतातिर सबसे इस्टमा त्रिशुली छ, अनि वेस्टमा के छ त भन्दाखेरि काली गण्डकी छ होइन। तीमध्ये त्यही 7वटा मध्ये दुईवटाको मैले लिएर आएको छु। यसको ओरिजिन भनेको यो कहाँबाट आउँछ र पौराणिक नाम भनेको परापूर्वकालमा पुराणको बेलामा यसलाई के भनिन्थ्यो भनेर हेरौँ है त। हेर्न त तपाईँले हेरिसक्नुभयो, अब यो के के यो कण्ठ गर्न गाह्रो हुन्छ नि त, त्यही भएर एउटा सानो ट्रिक मात्र हो है। फर्स्टमा के छ, मर्स्याङ्दी है। अब यो मर्स्याङ्दी सुन्ने बित्तिकै त्यो के अरे त्यो भुवन केसी हो कि खै कुन चाहिँ केसी छ मैले बिर्सेँ, तर जे होस् त्यसको एउटा गीत छ नि, त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झै चढेछ, ए राफ्टिङ बिसाउने भन्नेवाला छ नि। के अरे राफ्टिङ आयो नि त होइन। मर्स्याङ्दी भन्ने बित्तिकै दिमागमा राफ्टिङ आउनु पऱ्यो। त्यो गीत त जसले पनि सुनेकै होला, सुनेको छैन भने सुन्नु, अब अरू कुनै अप्सन छैन। अब हेर्नु है त राफ्टिङ है, मर्स्याङ्दी भन्ने बित्तिकै राफ्टिङ आउनु पऱ्यो। अब यो राफ्टिङवाला चाहिँ अब यो मैले झुटो बोलेको होइन, यो मेरो कहानी साँचो हो है, मैं जो कहूँगा साँचो ही कहूँगा भने जस्तै। अब त्यो राफ्टिङमा गएको होइन, 200-400 रुपियाँ पर्छ होला भनेर गएको त म त ए त्यहाँ त 5-6 हजार ठटाउँदो रहेछ है। के धेरै पैसा लियो नि त, पैसा भनेको के दाम, दामबाट दामोदर है। अनि पौराणिक नाम चाहिँ के हो भन्दाखेरि शीतप्रभा है, यसलाई प्रभा शीत बनाऊँ। अनि यो पनि त्यो म 11-12 मा पढ्दाखेरि मेरो क्लासमा एउटा प्रभा भन्ने केटी थिए, अनि त्यो चाहिँ मलाई साह्रै मन पर्यो, अनि त्यही भएर म चाहिँ ओ प्रभा जाउँ न भनेर प्रभासित गएको थिएँ क्या मर्स्याङ्दीमा ऱ्याफ्टिङ गर्नको लागि। उनीहरू सबैजना गएको थियो, तर मलाई चाहिँ प्रभासित जानु थियो, त्यही भएर गएको हो म। अनि त्यो प्रभाको पनि दाम मैले तिर्नु पऱ्यो, त्यो प्रभा मेरो जिन्दगी हुँदा पनि भएन, यसरी मेरो पैसा पनि नाश भयो है त। यसरी मर्स्याङ्दीको आइहाल्यो। अर्को बुढी गण्डकी हो। यो बुढी गण्डकी चाहिँ कहाँ हो भन्दाखेरि ओरिजिन गणेश हिमाल र पौराणिक नाम यशोधारा है त। यो बुढी भनेको त्यो वाइफवाला बुढी है त। एउटा बुढो थियो, अर्को बुढी थियो है त। अनि त्यो बुढोले चाहिँ के भनेछ भन्दाखेरि ए बुढी यसो भनेर त्यो के के अश्लील अश्लील इसारा गर्न खोजेको जस्तो लाग्यो त्यो बुढीलाई। तर त्यो बुढोले चाहिँ के भनेको रहेछ भन्दाखेरि ए बुढी यसो धारातिर जाऊ त अनि मेरो लुगासुगा धोइदेऊ, यहाँ ढिलो भइसक्यो अफिस जानलाई भनेछ है त। भनेपछि त्यो बुढीले चाहिँ ए यो बुढो मेरो आज कहाँबाट रोमान्टिक भएछ, कहाँबाट घाम उदायो भनेर सोचिरहेको थिएँ, तर खासमा चाहिँ यसो धारातिर जा लुगासुगा धो भनेर भनेको रहेछ है त। त्यो भने यसो धारा आइहाल्यो। अनि यो यस्तो भन्ने चाहिँ कहाँ पितृसत्तात्मक सोसाइटी हो नि त, भनेको इन्डिया नेपाल, इन्डिया हो। इन्डियाको राष्ट्रगान के त जनगण मन ए अधिनायक के छ नि त, गण गण गणेश है,